जाउँ भने जाउँ त नि 2-4 महिना घुमेर आउँछ नि बेनी बजारैमा।
अझ आउँछ तपाईँलाई सुर्ताल लाग्छ?
लाग्छ।
तपाईँको त धेरै राम्रो स्वास्थ्य हो।
उहिले त हो नै, अब अहिले त चाहिँ अब भोलि जानुपर्छ मलाई डाक्टरमा। भोलि डाक्टरमा गएर चाहिँ उसलाई देखाएपछि उसले के भन्छ।
अब यो अहिले मैले यसो हेर्दा अहिले तपाईँ र कल्याणीजी मात्रै हुनुहुन्छ यहाँ, कोही छैन।
कोही पनि छैन।
अब दुईटा छोरी दुईटा छोरा, अब दुईटा छोरा पनि अमेरिका, छोरी दुबई होइन, दुबईमा, अर्को छोरी यता सर्लाहीपट्टि गर्दाखेरि एक किसिमले दुईजना मात्रै नाति नातिना सबै सन्तान बाहिर छन्।
हजुर, दुबईमा छ, सर्लाहीमा छ, कोही छैन। हामीले आशा पनि गरेका छैनौँ।
हजुर हजुर,
आशा किन गरेका छैन? उनीहरूको पनि परिवार भयो, उनीहरूको सबै कुरा भइसक्यो।
हो,
जस्तो हाम्रो परिवार, मेरो परिवार थियो, मैले पनि परिवारलाई हुर्काएँ, उनीहरूले पनि परिवारलाई हुर्काउनै पर्यो नि।
पर्यो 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 पर्यो। अब यो मैले एउटा तपाईँलाई यो यसो फुर्सद भएको बेलामा यो मलाई पनि सबैको बुढेसकाल भएपछि एक खालको जीवन हुन्छ कि, त्यो हुँदाखेरि यो जीवनलाई कसरी बाँच्यो, कसरी अनुभूत गर्यो भनेर मैले टुरो ईश्वर भनेर एउटा यो सिडी निकालेँ।
हजुर हजुर हजुर,
यो तपाईँलाई म कुनै अलिकति समय भएको बेलामा यसलाई यसलाई सुनौँ।
हस्, म सुन्छु यसलाई।
यसमा यो जीवनको अनुभूति बुढेसकालको त्यसलाई मैले अलिकति राख्न कोसिस गरेको छु।
ल, हस् हस् हस्
अब अहिले तपाईँ कस्तो महसुस गर्नुहुन्छ, यत्रो लामो जीवन बाँच्नुभयो। अब हामी तपाईँ भनेको एउटा ऐतिहासिक पात्र हो, त्यो नेपालको रङ्गमञ्चको एउटा इतिहासको एउटा मूल पात्रहरूमध्येको एउटा पात्र, अनि नेपाली सुगम सङ्गीतको एउटा मूल पात्रमध्येको धेरै कुराहरूको अनुभव गर्नुभयो तपाईँले। तपाईँको बेला जुन बेला डबलीबाट सुरु भयो, जम्मा दुईवटा क्षेत्र, एउटा डबलीको नाचहरू, डबलीमा हुने नाटकहरू, त्यो पछि अर्को त राजदरबारमा हुने अथवा राणाजीहरूको दरबारहरूमा हुने, शाहहरूको दरबारमा हुने त्यो कालखण्ड थियो।
हजुर हजुर।
त्यो बेलाको अलिकति यो नयाँ पुस्तालाई अनौठो लाग्छ, त्यो अलिकति त्यो बेला जुन डबलीको अलिकता कुरा गरौँ न।
म सबभन्दा म यो के अरे श्रोता र मेरो दर्शकहरूसँग म क्षमा माग्छु। मैले यो कुनै नाम कमाउनुको निम्ति गरेको होइन, मैले सेवा गरेको हुँ यो देशको निम्ति। बस मैले अलिकति सेवा गर्न सकेँ, त्यही मेरो अहोभाग्य हो।
हो
मैले समजी जस्तो गुरु पाएँ,
हो
त्यो मेरो अहोभाग्य हो।
हो।
त्यसै कारण चाहिँ नि मलाई यो भगवान्ले एउटा बाटो दिएका छन्, त्यो बाटोबाट हिँड भनेका छन्, म त्यही बाटोबाट हिँडेँ, आज यो अवस्थामा छ।
त्यो बेला तपाईँले जुन बेला सुरु गर्नुभयो नि डबलीमा, त्यो बेला वातावरण कस्तो थियो त्यो डबली नाचको भनौँ न काठमाडौँको?
हजुर हजुर। होइन, माने कस्तो थियो त भन्नुहुन्छ भने एउटा सोख थियो क्या, यो नेवारी नाटक थियो, अरू त नाटक थिएन त्यति बेला। अनि मलाई पनि नेवारी नाटक बनाउनु मन लाग्यो,
छगुरात भन्ने त्यो तपाईँको पहिलो नाटकै त्यही हो।
छगुरात भन्ने मेरो नाटक त्यही हो। अनि गोर्खाली एउटा गोर्खाली सुब्बाको छोरा थियो एउटा जीव प्रसाद भन्ने, त्यसलाई हिरो बनाएँ, अर्कोलाई हिरोइन बनाएर मैले नाटक एउटा तयार गरेँ। बस अरूलाई चाहिँ खालि मैले गीत लेखिदिन्थेँ, गीत उनीहरू 10 रुपियाँ मलाई दिन्थे। त्यो गीत बेच्या, ट्युनिङ पनि बेच्यो, ऊ पनि लिरिक पनि बेच्यो, त्यसो गरेर दिन्थे। त्यति बेलाको 10 रुपियाँ पनि मैले ठुलो सम्झेको थिएँ, त्यो 10 रुपियाँ पनि आफूले लिँदैन थिएँ, सबैलाई बाँडिदिन्थेँ। त्यसै गरेर मेरो जिन्दगी त्यो सुरुवात काट्यो।
तर त्यो डबलीमा नाच्ने, डबलीमा गीत गाउने, त्यो बेला त फेरि उर्दूको प्रचलन थियो।
उर्दूको पसल थियो, यो पोडेहरूले नाच गर्दथे, बस त्यही मात्रै हो, अरूहरूले केही गर्दैन थिए। पछि नेवारहरूले गर्नु थाले, अनि त्यहाँबाट चाहिँ हामीले सृष्टि गऱ्यौँ, बस त्यही हो।
अनि दरबारमा बोलाउँथे, दरबारमा नि नाच हुन्थ्यो।
होइन, दरबारमा त सङ्गीत मात्रै हुन्थ्यो दरबारमा, सङ्गीत सम्मेलन हुन्थ्यो कहिलेकाहीँ।
तपाईँले ए सङ्गीत हुन्थ्यो।
अब राजालाई सुन्नु मन लाग्ने, उनको आफ्नो गाना पनि थियो नि, मैले गाइदिएँ।
हो, ऊ जुद्ध शमशेरले 500 रुपियाँ
त्यो उसको हो प्रहलादमा। प्रहलादमा मैले 500 रुपियाँ पाएको थिएँ। त्यो 500 रुपियाँ बोकेर आउन मलाई बल्ल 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 अनि घरमा ल्याइ पुऱ्याएँ मैले।
त्यो डबलै डबल हुन्थ्यो।
फेरि शुद्ध चाँदी हुन्थ्यो नि त।
ओहो।
अब 200 500को चाहिँ नि कम केही नभए पनि तपाईँको कति धार्ने हुन्थ्यो। अब
ओहो।
त्यो धार्ने बोकेर ल्याउँदाखेरि बडा गाह्रो पर्छ नि।
तपाईँले 11 वर्षदेखि नै सुरु गर्नुभयो, जीवनभर गर्नुभयो।
गरेँ। अब माने अहिलेसम्म पनि केही न केही सोध्न आउँछन्, म बताइदिन्छु।
ओहो। ओहो।
फेरि मलाई राष्ट्रिय पुरस्कार मैले एउटा पाएको थिएँ, त्यो 1 लाख रुपियाँको थियो।
हजुर।
मैले उसलाई दिएँ, एउटा नाटक अर्गनाइज गर्ने छ नि, एउटा के भन्ने त्यो विराटनगरको
चतुर्भुज आशावादीहरूको।
होइन, अर्को बाहुन उसलाई दिएँ। बिचराले घर गर्दै थिएँ, त्यहाँबाट निकालिदियो तिनीहरूलाई।
ए
अन्त स्टेटमा गुरुकुलको कुरा गरेँ मैले,
गुरुकुलको कुरा गर्नुभयो।
ए गुरुकुलको, गुरुकुलको भने त सुनिल पोखरेलहरू।
गुरुकुल सुनिल पोखरेलको
ओहो। तर तपाईँले कुरा उठाइहाल्नुभयो सुनिलहरूको। गुरुकुलले तपाईँकै नाममा भनौँ न रिमाल चाहिँ नि नाटक घरै बनाएर त्यसरी सञ्चालन गर्यो, त्यो हेर्दा खुसी लाग्दैन तपाईँलाई?
हजुर बनाएको थियो।
एउटा
साह्रै रमाइलो लाग्यो। कमसेकम पनि उसले पनि नेपाली नाटकको चाहिँ सुरुवात गर्यो भन्ने मनमा लाग्यो। मैले ठुलो काम गरेछु भने जस्तो भयो मलाई। लाख रुपियाँ मलाई कुनै ठुलो भएन त्यो बेला। अब बिचरालाई चाहिँ निकालिदिएछन्।
तपाईँहरूले सुरुवात गराउनु भयो डबली पछि तपाईँहरूले गरेका कुरालाई निरन्तरता दिएर त्यो इतिहासलाई काँधमा बोकेर यसरी नयाँ पिँढीले अगाडि लगिरहेछ, त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई मन?
हजुर हजुर। आफूले केही गर्नु नसके पनि कमसेकम मेरा अनुयायीहरूले चाहिँ केही न केही त गरिरहेका छन्, त्यो ठुलो खुसीको कुरा हो। त्यसले एउटाले अस्ति एउटा आयो इन्टरभ्यू लिनलाई, मैले त्यसलाई तेरो नाउँ राख्न थालेँ खोजेको थिएँ, तर समजीको अगाडि आयो, समजीको नाउँ राखेँ भनेर भने मैले ओहो यो मेरो अहो भाग्य हो, समजीको नाउँ राख्नु नै मेरो अहो भाग्य हो, यो ठुलो मेरो ठुलो तिमीहरूले ठुलो काम गर्यौ, यसको निम्ति तिमीहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु भनेर धन्यवाद उनीहरूलाई टक्राएँ मैले।
तपाईँको गुरु नै। अब यो तपाईँले दरबार हाई स्कुलमा पढ्दाखेरि समजी पढाउनु हुँदो रहेछ, त्यही बेलादेखि तपाईँले नाटक सुरु गर्नुभयो समजीलाई गुरु थापेर।
हजुर हजुर। म फेरि त्यहाँका टिचरहरू असाध्यै मसँग रिसाउँथे। जब ऊ भयो कि पढ्ने बेला भयो कि नाटकमा जान्छु भनेर भन्छ भनेर रिसाउँथ्यो। अब के गर्ने, मलाई तिमीहरूभन्दा पनि मलाई मेरो गुरु प्यारो छन् भनेर म पुग्थेँ।
हजुर।
म बस मलाई चाहिँ एक्स्ट्रा गाना गाउनु भनेर राखेँ उनीहरूले।
हजुर।
मैले एक्स्ट्रा गाना गाएँ एउटा। त्यो गाना गाइसकेपछि सबैले राम्रो माने।
हजुर।
पछि पछि त के भयो त भन्नुहुन्छ भने प्रहलाद फेरि सुरु भइगयो। प्रहलाद पनि सिद्धिसकेपछि अन्त झुन्ड्याउने पर्व आइगयो।
प्रहलाद पहिला गर्नुभयो कि मुकुन्द इन्दिरा पहिला गर्नुभयो?
मुकुन्द पहिले गरेँ, त्यसपछि प्रहलाद गरेँ।
प्रहलाद गर्नुभयो। भनेपछि 95 96 म त जन्मिया पनि रहेछु।
96 सालमा, 96 सालमा गरेँ।
हजुर।
96 सालमा त्यो सिद्धिएपछि, सिद्धिने बित्तिकै चाहिँ 97 सालको त्यो आइगयो झुन्डाउने पर्व।
हो। हजुर।
त्यसले गर्दाखेरि अब फेरि हामी गर्नु भएन भनेर हामीले गौरीशङ्कर नाट्य समुदाय भन्ने चाहिँ एउटा संस्था खडा गरेर त्यहीँबाट सुरु गऱ्यौँ फेरि नाटक।
तपाईँले समजीको धेरै गर्नुभयो नि, अन्धवेग गर्नुभयो।
मैले धेरै भएन, राजा पनि भएँ, राजेन्द्र विक्रम पनि भएँ म।
हजुर।
राजेन्द्र विक्रम हुँदाखेरि कुन चाहिँ हो ऊ भएको थियो, मेरा सल्लाहकार भएको थियो, कुन चाहिँ हो अहिले मैले बिर्सिगएँ, अब त धेरै भइसक्यो, स्मरण शक्ति नै छैन मेरो।
हजुर। धेरै भयो। हजुर। अब समजी बाहेक अरूको निर्देशनमा गर्नुभयो त समजीको धेरै नाटक गर्नुभएको छ तपाईँले,
होइन, मैले गर्नु त सबैको अब ठुलो ठुलो लेखकहरूको सबैको उसमा गरेको छु।
होइन? निर्देशनमा।
निर्देशनको कुरा गरेँ मैले। हाम्रो महाकविको जीको पनि निर्देशनमा मैले नाटक गरेको छु।
हजुर।
उहाँले आफैले लेख्नुभयो। उहाँलाई पनि इच्छा भएछ क्या सम्मले मात्रै लेख्ने हो र मैले पनि लेख्छु भनेर उहाँलाई पनि इच्छा भएछ।
हो हजुर।
अनि उहाँले आफैले नै निर्देशन गर्न लाग्नुभएको थियो। मैले मेरो शुद्ध हेर्दाखेरि चाहिँ नि उहाँलाई चाहिँ आफैलाई पनि लाज लाग्यो। ओहो, तपाईँ आफै जान्नु हुँदो रहेछ, म किन सिकाउनु मैले भनेर उहाँले छोडिदिनु।
यो रजपुत्र रमणी भन्ने बालक रमणी हो, त्यो गर्नुभएको रहेछ त्यो।
राजपुत्र रमणी।
भनेपछि यो तपाईँले झन्डै 50वटा जसो नाटकमा गर्नुभएको रहेछ।
गरेँ गरेँ
भनेपछि लामो।
नाटकहरू, धेरै नाटकहरूमा गरेँ।
हजुर
दिल्ली बजारका नाटकहरूमा धेरै, गायत्री नाटकहरूमा त मैले धेरै गरेँ।
हजुर
त्यहीँबाट त उनी आयो स्वास्नी मान्छे हिरोइन बनाएको त्यहीँबाट हामीले।
हजुर हजुर।
त्योभन्दा अगाडि स्वास्नी मान्छे हिरोइन थिएन
त्यो बेला निर्विक्रम प्यासी अनि तपाईँको मास्टर रनदास प्रकाश, उनीहरू पनि महिला भएर अभिनय गरे पाथेँ मैले त्यो
होला। अब अन्त कतै गरे होला, मेरो नाटकमा चाहिँ उसले काम गरेन।
विवरण। हजुर। तपाईँ सुरुमा त्यो भएपछि तपाईँले निर्देशनमा धेरै गर्नुभयो अनि आफैले सिकाउने चाहिँ।
निर्देशन दिल्ली बजारमा सबै मेरै निर्देशनमा काम गर्दथे।
हो हो
त्यो पछि चाहिँ नि श्यामदास वैष्णवले चाहिँ नि अलिकता त्यो तपाईँको त्यो रेडियो नेपालमा अलिकति दिन चाहिँ नि के गर्न खोजेको थियो, अब उसले नसक्ने भएपछि फेरि उसले छोडिगयो त्यो यो नाटकहरू।
हो हो।
त्यो रेडियो नाटकहरूमा चाहिँ नि मैले धेरै 400-500 चाहिँ नाटकहरू मैले बनाएँ।
हजुर। अन्धवेगमा म सम्झन्छु, म त्यो बेला यो 20-22 सालतिर उद्घोषणको ज्यादा काम गर्थेँ म। त्यो अन्धवेग एकचोटि नाचघरमा चलेको थियो। अन्धवेगमा समजीले निर्देशन गर्नुभयो, समजी र गोपीनाथ अर्याल, फेरि गोपीनाथ पनि धेरै राम्रो कलाकार हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरू दुईटाको बिचमा त्यो एकदमै प्रतिस्पर्धा दुईटाको।
अनि त्यो गोपीनाथ चाहिँ त्यति बेला थिएन भन्छु, गोपीनाथको त देहावसान भइसकेको थियो।
होइन होइन, अन्धवेगमा खेल्नु भएको छ, मलाई याद छ त्यो। समजी र गोपीनाथजी दुवैले खेल्नु भएको थियो। एक अर्काको बिचमा एकदमै ठुलो त्यसपछि मात्रै देहान्त अब।
हजुर। अनि मैले चाहिँ नि अन्धवेगमै खेलेर आएको त हो नि तपाईँको। त्यति बेला चाहिँ यो राजाले स्वर्ण पदक दिए मलाई, त्यही अन्धवेगमै हो।
हो
उनले अन्धवेग हेरिसकेपछि त हो साह्रै राम्रो काम गर्दो रहेछौ तिमी भनेर भन्नु भने। अनि फेरि त्यहाँदेखि त मलाई दरबारमा गएर गाना गाउनुपर्ने अवस्था परेको छ।
हो हो हो। अब यो दरबारमा गाना गाउने कुरा गर्दा यो रेडियो नेपालको त तपाईँ अब स्थापनाकालदेखि नै हगि 7 सालदेखि नै हुनुभयो।
हजुर हजुर
त्यो पहिलो गीत पनि तपाईँले नै गाउनुभयो रेडियोमा।
हजुर हजुर हजुर।
हार्मोनियम शुद्ध बाहिरबाट लिएर आउनु पर्यो, रेडियोको हार्मोनियम पनि थिएन।
मैले आफै लिएर आएँ थिएन।
त्यो कुन गीत हो? शङ्कर लामिछाने गीत हो
हो, मेरो दिन टुक्रा बनेर एक दिन आँखाको बाटो बहनेछ भन्ने मेरो गीत त्यही हो, सासाको
पहिलो गीत तपाईँको त्यही हो, 7 सालको। रेडियो नेपालको नि पहिलो गीत त्यही हो प्रसारणको हिसाबले।
त्यही हो त्यही हो। त्यसपछि त धेरैले गाना गाए। अब अहिले त कोही पनि छैन, एउटा पन्ना काजीदेखि बाहेक
पन्ना काजी ऊ पनि बिरामी छन्, उनको पनि स्वास्थ्य ठिक छैन। अब अरू त धेरै दिवङ्गतै भइसके अब।
हो। अरू त सबै गइसक्यो।
हो हो हो। तपाईँको सबभन्दा चल्तीको चाहिँ फगत एक नजरले कसैले लियो मन,
कसैले लियो मन भन्ने, लियो मन।
साह्रै चल्ती भएको गीत तपाईँको। हुन त छन् तपाईँको 8-10वटा धेरै नै चल्ती भएको गीतहरू छन्।
पवनले फुललाई केही भनेको, फुललाई केही भनेको छ क्या?
पवनले फुललाई केही भन्यो कि क्या, ऊ तारिणी प्रसादको
त्यो होइन, त्यो उसको हो तारिणी प्रसादको गाना।
भन्दाखेरि तपाईँले जतिवटा गीत गाउनुभयो एकदम पपुलर, एकदम गुणस्तरीय गाउनुभयो, तर थोरै गाउनुभयो।
अनि तब अनि त्यति बेला के थियो त भन्छ भन्नु भने गायकहरू थिएनन् नि कोही पनि। अब मेरो मोस्टली मैले पपुलारिटी त पाउने भइगयो नि, त्यसैले मलाई पनि आश्चर्य लाग्दैन।
होइन, गुण पनि चाहियो नि, खालि मान्छे कम भएर मात्रै होइन, तपाईँको गुणस्तर पनि थियो। खालि के भने त्यसलाई निरन्तरता दिनु भएन। त्यहाँ तपाईँ पछि नाटकपट्टि लाग्नुभयो, अभिनयपट्टि लाग्नुभयो।
होइन होइन, अब मलाई के त भयो भन्नुहुन्छ भने तैँले गीत पनि गाउनुपर्छ भनेको थिएँ मलाई। मैले अब गीत गाउन मैले छोडिदिएँ, म नाटकतिर मात्रै गर्छु भनेर नाटकतिर मात्रै लागेँ मैले। त्यो प्रकाशमान अलिकता म प्रति राम्रो थिएन क्या।
हजुर, त्यो म सम्झन्छु।
राजालाई चाहिँ नि कुरा पनि लगाउन गएछ उसले,
ए के कुरा?
सरकारको चाहिँ नि ऊ गर्छ, बदमाई गर्छ भनेर।
ए
के भयो त, मेरो गर्न देऊ न, मेरो कविता अर्कै हो, उसको इच्छा अर्कै हो, त्यो कुरा नगर न भनेर भन्थ्यो।
महेन्द्रले, महेन्द्र राजा
महेन्द्रले। अब त्यो राजाले फेरि विशेश्वरको तस्बिर राखेको थियो उसमा बैठकमा, कहाँ उसको सुत्ने कोठामा।
बैठकमा। ओहो, त्यो तपाईँलाई एउटा सोधौँ, यो सन्दर्भ आइगयो। म रेडियो नेपालमा काम गर्दाखेरि 24 सालसम्म त मैले नि गरेँ है। त्यो बेला तपाईँहरूलाई कहिलेकाहीँ म देख्थेँ दरबारबाट गीत गाउन भनेर आएपछि त्यहाँ लिस्ट आउँथ्यो फलानु फलानु भनेर, तपाईँहरू त्यो जसले जान पाउने हुन्थ्यो, सबैको त आउँदैन थियो, त्यो यस्तो खुसी हुने।
हजुर हजुर
अनिखेर त्यो फर्केर आएपछि त्यो विवरण सुनाउने, हामीहरू दङ्ग पर्थ्यौँ। अब हामीलाई त निम्त आउँदैन थियो, हामी गाउँदैन थियौँ।
हजुर हजुर।
अनि त्यो दरबारमा यसरी गाइयो राजा रानीको अगाडि, अनिखेर यस्तो रक्सी चाहिँ बेलायती रक्सी यस्तो खाइयो, खानेकुरा यस्तो खाइयो, गाएर राजाले यतिसम्म सुने भनेर तपाईँहरू एकदम त्यो सुन, म अहिले पनि सम्झन्छु।
होइन होइन, म के भन्नु चाहिँ यो साइजालीहरू रक्सी खाने क्या, रक्सी खाएपछि उनीहरू तछाड मछाड भइहाल्ने, हामीलाई भागा भाग गरेर कतातिर लुक्नु भने जस्तो मुनि। हामीले रक्सी खाएनौँ, कोही कुनै कलाकारले पनि खाएनन् रक्सी।
ज्ञानबहादुरहरूले एकचोटि मलाई सुनाएको छ त्यो बेला,
होइन, उसले ज्ञानबहादुरलाई त बोलाउँदै बोलाएन कहिले,
होइन परे एकचोटि दुईचोटि परेको थियो ज्ञानबहादुर त्यो बेला।
गएन। अहिले म सब जाने को त भन्नुहुन्छ भने शिवशङ्कर, म, नाति काजी अनि अरू पुष्प नेपाली, पाँच जम्मा पाँचजना जान्थ्यौँ हामीहरू।
हो, नाति दाई, पुष्प, बच्चु कैलाश, त्यो विभिन्न कालखण्डमा विभिन्न, फेरि मैले गरेको कुरा राजा रानी मात्रै होइन, दरबारमा राणा शाहहरूको अलि हायरार्कीको मान्छेहरूले नि बोलाउँथे त्यो बेला। त्यो त्यो
कम्पिटिसन हुन्थ्यो कहिलेकाहीँ, एकचोटि कम्पिटिसन भएको थियो, म्युजिक कम्पिटिसन भएको थियो उहाँ। त्यही बेला त्यो बेला म पनि मै फर्स्ट भएँ, मैले पनि पाएँ प्राइज।
हजुर गर्दाखेरि
राजालाई के भने म मेरो गाना असाध्यै मनपर्ने, न त बिर्सनु न त सम्झनु, दोधारमा भए कल्पनु भने उनैको गाना हो त्यो। त्यो त शुद्ध चाहिँ नि उसको गाना, फेरि यो फिल्मी गाना, उसले अलिकति नेपालीपन देखाएको छ, त्यति हो।
हजुर गर्दाखेरि त्यो पनि एउटा समय थियो रमाइलो
मैले मलाई दरबारमा जाने बित्तिकै त्यो गाना गाइहाल्नु पर्ने मैले।
गर्दाखेरि। अनि एउटा अर्को प्रसङ्ग तपाईँलाई कोट्याउँ है। म त्यो रेडियोमा गएको थिएँ, अब आफूले पनि 9 वर्ष काम गरियो। अनि मैले तपाईँहरूलाई खोजिरहेको थिएँ कि चरित्रहरू, म त्यहाँ काम गर्दा बेलाको अब धेरै त भाग्यले तपाईँ त अहिलेसम्म जीवित रहनुहुन्छ, अब धेरै पात्रहरू जुन बेला मै पनि काम गर्थेँ, तपाईँ त मभन्दा अझ 8 वर्ष अगाडिदेखि गर्नुभयो, तपाईँ र श्याम दाई हो होइन भने धेरै पात्रहरू चाहिँ अहिले बितिसक्नुभयो त्यो सम्पूर्ण रूपमा।
एउटा श्यामदास बाँकी छन् अहिले,
श्याम दाई र तपाईँलाई देख्छु म, अब लक्ष्मण लोहनी, जनार्दन सम, कोइली देवी, तारा देवी, नाति दाई, शिवशङ्कर, अब यो नाम लिँदा सबैको देहान्त भइसक्यो।
सबै गइसक्यो, सबै गइसक्यो।
अनि म हेर्दै जाँदाखेरि त्यो तपाईँ जुन कोठामा बसेर त्यो बेला कार्यक्रमहरूको संयोजन गर्नुहुन्थ्यो, प्रशासन पनि हेर्नुहुन्थ्यो, त्यो कोठाहरूमा गएँ। नाति दाईले यसो म्युजिक गरिरह, शिवशङ्करले म्युजिक गरिरह, तारादेवीले गाइरह, पुष्प नेपालीले गाइरह, ती कोठाहरू यसो घुम्दै गएँ। कस्तो लाग्यो मलाई भन्नुहुन्छ भने एउटा म खण्डहरूमा प्रवेश गरिरहेको छु। त्यो त्यत्रो इतिहास थियो यहाँ। श्यामदाईहरू यताबाट नाटकपट्टि, श्यामदाईहरू यता गरिरहनु भयो, उहाँ रिहर्सल भइरह, एउटा सिर्जना जताततै त्यो वातावरण। उही गोविन्द बहादुर एकतिरबाट आइरहेछन्, उता पुष्प आइरहेछ, पुष्प नेपाली, बच्चु कैलाश, नारायण गोपाल, अब यी सबैको जमघट स्थल त त्यही थियो नि।
हजुर
अब त्यहाँबाट जाँदाखेरि मलाई के महसुस हो भने त्यहाँ अहिले जाँदा त एउटा खण्डहरमा प्रवेश गरिरहेको छु, जम्मै थोत्रो चिज छन्, भत्केका चिज छन्, त्यो बेलाका ती कुर्सी सामान जम्मै एकतिर डङ्गुर लागिरहेछ, एउटा ठुलो खण्डहरमा आज जस्तो त्यो हामीहरू बसेर कार्यक्रमहरू चलाउने सञ्चालन गर्ने त्यो स्टुडियोहरू छैन। अनि मलाई के महसुस भयो भने यो ठाउँ जो नेपाली सुगम सङ्गीतको एउटा मन्दिर हो, जसमा यत्रो ठुलो इतिहास छ, यत्रा ठुला पात्रहरूका कथा छन्, त्यो चाहिँ त एउटा म्युजियममा परिवर्तन गर्नुपर्ने थियो। त्यसमा त तपाईँहरू सब अटाउनु पर्ने, भोलि सेतुरामदेखि लिएर मेलवादेवीदेखि लिएर यो सम्पूर्णहरू अटाउनु पर्ने। त्यहाँको लाइब्रेरीमा गएर हेरेँ, ती धेरै गीतहरू हराइसकेका छ। के गरे होला यो सरकारले? एउटा यसको त आर्काइभ बनाइदिए भए हुन्थ्यो, म्युजियम बनाइदिए भए हुन्थ्यो, जहाँ तपाईँहरू सबै तपाईँहरूका सिर्जनाहरू चाहिँ संरक्षित हुनुपर्थ्यो जस्तो फिल भयो। म त्यहाँ तपाईँलाई पनि खोजिरहेको थिएँ, तपाईँ बसेको कोठामा, अनि त्यो पोखरीमा त्यो माछा मारिरहेको उही गोविन्दबहादुरलाई खोजिरहेको थिएँ, अनि नाइट दाई माथि बजेर हार्मोनियम बजाइरहेको, अरू कोठामा शिवशङ्कर गरे, तारादेवी एकतिर गरिरह, अनि पुष्प र हाम्रो के अरे यो हाम्रो बच्चु कैला साइकल चढेर कुद्दै आइरह, नारायण गोपाल एकतिर बसिरह, चिया त्यो चौरमा बसेर चिया खाएर गफ गरिरह। त्यो हामीले त्यो चिया खाने त्यो बेलाको त जम्मै तपाईँको भाँचिया कुर्सी र फाइल र के केदेखि लिएर त्यो डम्पिङ ग्राउन्ड भएर कस्तो दुःख लाग्यो मलाई भने।
हजुर।
तपाईँ नजानु भएको कति भयो?
म एकचोटि बिचमा मलाई बोलाएका थिए र म बल्ल बल्ल पुगेको थिएँ त्यहाँ। पुगेको थिएँ, मलाई दिने निश्चय गरिसकेका थिए
हजुर
उनीहरूले। यो अब त्यसपछि अब ऊ आइगयो, यी राजनीतिज्ञहरूले उ गरिहाले, पदार्पण गरिगए उहाँभित्र।
हजुर। भनेपछि कति 50 साल पछि जानुभएको छ?
50 साल अगाडि गएको छु म,
अझ अगाडि भनेपछि 25-30 वर्ष यता जानुभएको छैन।
गएको छैन।
अहिले स्वरूप सबै परिवर्तन भएको छ।
हजुर
म तपाईँलाई एउटा प्रसङ्ग अर्को सोधौँ है, तपाईँको माफी पनि जोडिया हुनाले अब रेडियो नाटकमा अलिकति परिवर्तन ल्याउनलाई त्यसको जग हाल्ने काममा नि तपाईँको अत्यन्त ठुलो योगदान रह्यो।
हजुर।
तपाईँ र अनि श्याम दाई दुईजनै हो। पछि त अरू मदन दास र अरू धेरै आए, हाम्रो
होइन, म मनदासको लागि त मैले
धेरै पछि आए, तपाईँहरूले सिकाउनु हो
निर्देशन होइन, यो त मैले छोडेर गएपछि निर्देशनमा राखेको रहेछ त्यसलाई।
धेरै पछि, धेरै, त्यही म भन्दैछु। त्यो सम्पूर्ण जग त तपाईँहरूले हाल्नुभयो त्यहाँनिर।
हजुर हजुर।
त्यो बेलाको मलाई याद आउँछ, मैले पनि कतिपय नाटक गरेँ तपाईँको निर्देशनमा। त्यो बेला त्यो याङ्गी चाहिँ एउटा बाँकी रहेछ, हेर्नुहोस्, त्यहाँ अरू कोही पनि बाँकी रहेछ। मैले खोजेँ, मैले कुनै पाउन सकिनँ।
हजुर।
याङ्गी एउटा चाहिँ बचाएर राखेको रहेछ,
याङ्गी चाहिँ नि अब उसले उ गरे, यो
ध्रुव कुमारले लेखे,
उसले गरेको छ पात्र चाहिँ नि ऊ हो।
मूल पात्र मै थिएँ याङ्गीमा, मूल पात्र मै हो।
हजुर हो।
त्यो चाहिँ एउटा बच्याएर छ भाइ, केही पनि छैन। त्यो बेला तपाईँलाई सम्झना छ, तपाईँहरूको एउटा टिम थियो, केदार दाई थियो, तपाईँहरू साउन्ड इफेक्ट लिनलाई जिप लिएर राति राति कहाँ कहाँ पनि पुग्नुहुन्थ्यो, साउन्ड इफेक्ट जम्मा गर्नुहुन्थ्यो
पुगेँ पुगेँ हजुर। अब नगरी म नहुने, के गर्नु।
है। तपाईँहरूको एउटा ठुलो उत्साह थियो र त्यो नाटक सुन्न मान्छेहरू कुरेर बस्थे घर घरमा।
हजुर हजुर।
शनिबार आएपछि शनिबार दिउँसो हुन्थ्यो त्यो। त्यो सम्झना छ तपाईँलाई?
छ।
साउन्ड इफेक्टहरू के के लिनुहुन्थ्यो त्यो बेला जाँदा?
अब यो बेलुकाको हो भने यो रातिको चाहिँ नि किरा कराएको, चरा बोलेको, यही सबै कलेक्सन गर्थ्यौँ नि हामीहरू।
हो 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 हो, त्यो
नत्र भएदेखि कहाँ भन्ने बित्तिकै कहाँ पाइन्थ्यो र?
पाइँदैन थियो।
त्यहीँ ल्याएर चरा बोलाउनु त सकिन्न नि त।
हो हो हो। अनि अर्को एउटा अब सोधौँ, सिनेमा पनि गर्नु हो तपाईँले?
हजुर
सिनेमा अब हिजो आज भोलि परिवर्तन आमा, पछि म चलचित्र संस्थानमा चेयरम्यान भएकै बेलामा बन्या हो त्यो मनको बाँध, म पनि त्यसमा अलिकति सम्मिलित हुन पुगेँ।
हजुर।
अनि धेरै अरू सिनेमाहरूमा पनि गर्नुभयो तपाईँले। त्यो सिनेमाको अभिनयको अनुभव र अब यता स्टेजको के अन्तर लाग्छ तपाईँलाई?
स्टेजको अन्त धेरै रमाइलो स्टेज भने सिनेमा भने अर्काले बताएको कुरा गर्ने मात्रै कुरा आउँछ। त्यो चाहिँ त आफैले गर्न पाइन्छ नि त स्टेजमा। उसमा डाइरेक्टरले बताउँछ यसो गर्न है भनेर बताउँछ, गऱ्यो, त्यति मात्रै। त्यो रमाइलो लाग्दैन त्यो।
हजुर,
त्यो चाहिँ आफैले गरेको छ भने चिज चाहिँ बडा रमाइलो लाग्थ्यो स्टेजको।
स्टेजको। अब तपाईँको सिनेमामा पनि तपाईँले गरे त पर्फेक्टली गर्नुहुन्छ, तर
मनको बात सबभन्दा मेरो चल्या मनको बात हो।
मनको बात त मेरै पाला भएले मलाई सबै ज्ञान छ त्यो बारे। अब त्यो मनको, तर एउटा कुरा त छ नि नेवालजी, गर्न चाहिँ तपाईँ पर्फेक्ट गर्ने, सिनेमामा टेक चाहिँ तपाईँ अलिक बढी खाने हो नि।
होइन, त्यो आफूलाई ऊ भयो भने आफूलाई मन परेको छैन भनेदेखि आफूले गरे आफूले मन परेको छैन भने रिटेक गर्छु क्या म। उनीहरू त हुन्छ भनेर ठिक छ ठिक छ भनेर भन्छ, होइन गरौँ भने आफूलाई सेटिस्फ्याक्सन हुँदैन त्यो त्यहाँ।
फेरि गरौँ बरु दोहोऱ्याउँ, पर्फेक्ट गरौँ भन्ने। हजुर हजुर। तपाईँले यता स्टेजमा अभिनय गर्नुभयो, गीत गाउनुभयो, निर्देशन गर्नुभयो, सिनेमा गर्नुभयो, तपाईँले प्रसारणमा त्यत्रो जीवन नै प्रसारणमै लगाउनु भयो। अहिले जीवनको यो उत्तरार्धमा झन्डै झन्डै अन्तिम चरणमा आउँदाखेरि कस्तो अनुभव गर्नुहुन्छ तपाईँ? यो कुन चाहिँ क्षेत्रले तपाईँलाई चिनोस् जस्तो लाग्छ? तपाईँले कुनमा बढी?
अनि मैले चिन्न अघि पनि मैले यहाँलाई भने मैले चिनाउन खोजेको होइन, मैले राष्ट्रको निम्ति केही गर्न खोजेको हो। माने यो चिनाउनु भन्ने चिज त अर्कै चिज हो, तपाईँले चिन्नु नचिन्नु तपाईँको कुरा हो।
हो
मैले चिनाएँ चिनिस् त्यसले मलाई भनेर हिँड्नु चाहिँ नि मेरो बेकोपी हो।
हो।
त्यो बेकोपी किन दिएर हिँड्नु? त्यसै कारण चाहिँ नि बस मलाई त्यति भए पुग्छ।
तर आत्मसन्तुष्टि कुन क्षेत्रमा बढी अनुभव?
मलाई स्टेजमा चाहिँ साह्रै ठुलो आत्मसन्तुष्टि छ।
स्टेजमा पनि अभिनय र निर्देशन मध्ये
होइन, निर्देशनमा के हुन्छ त भन्नुहुन्छ भने आजकलका मान्छेहरू गुरु भन्न साह्रै गाह्रो मान्छन्। म कोही कसैलाई पनि गुरु नभन्नु है भन्छु म। त्यसै कारणले अब कोही मान्छे जबरजस्ती गुरु भन्छन् भनेदेखि त केही लाग्दैन, होइन भने गुरु नभन्नु भाइ, यो सिक्ने कुरा हो, भोलि पर्सि तिमी गुरु हुन्छौ।
जीवनसँग सन्तुष्ट हुनुहुन्छ
बडा सन्तुष्ट छु म, योभन्दा बढी सन्तुष्ट त केही पनि हुँदैन।
अथवा जीवनमा यो समय भए अझ यो बढी गर्थेँ भन्ने लाग्छ?
अब मैले यहाँलाई भनेँ नि, अझ समय भइदिए भए म अझै धेरै कुराहरू गर्थेँ। अब छैन छैन, म मेरो शक्तिदेखि बाहिरको कुरा भइसक्यो। गत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्, फगत एक नजरमा। भयो अब।
तपाईँको त्यही एउटा गीत मात्रै हो तपाईँको अनुहार देखिने, अरू त पिक्चराइज भएको छैन। त्यो एउटा चाहिँ कसले गर्दै रहेछ त्यो
कुन चाहिँ गर्दै अहिले सम्झना छैन मलाई,
हगि?
अब सब कुरा बिर्सिसकेँ।